सम्पूर्णमा हार्दिक नमस्कार, स्वागत छ आजको हाम्रो यस भिडियोमा। सर्वप्रथम त गौरा पर्व 2082 को पावन अवसरमा सम्पूर्ण वर्गमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस भिडियोमा गौरा पर्वको बारेमा के जानकारी लिएर आएका छौँ। वास्तवमा गौरा पर्व के हो, गौरा पर्व कसरी मनाइन्छ, गौरा पर्व किन मनाइन्छ, धार्मिक, सांस्कृतिक तथा वैज्ञानिक मान्यता के छ, छोटो जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा गौरा पर्वको शाब्दिक अर्थ हिन्दू धर्ममा आस्था राख्नेहरूले शिव र पार्वतीको महिमासँग जोडेर चाहिँ गौरा पर्वलाई लिने गरिएको छ। यहाँ चाहिँ गौरा शब्दको अर्थ चाहिँ गौरी अर्थात् हिमालय पर्वतकी छोरी पार्वतीको नाम चाहिँ गौरा हो, जसलाई उमा र पार्वती भनेर पनि भन्ने गरिन्छ। गौरा नाम कसरी रहन गयो त? गौरीले अर्थात् पार्वतीले महादेव जस्तो पति पाऊँ भनेर निराहार व्रत बसेर उपासना गरेर शिव अर्थात् महादेवलाई पतिको रूपमा जुन प्राप्त गरेको धार्मिक किंवदन्तीलाई आधार मानेर गौरा अर्थात् पार्वती र महादेव, शिव र पार्वतीको विवाहको उत्सवको रूपमा शिव र पार्वतीको पूजा तथा आराधना हुने गरी गौरा पर्व मनाउने गरिएको प्रचलन पाइन्छ। त्यसो भए गौरा पर्व नेपालको कुन कुन क्षेत्रमा मनाउने गरिन्छ? हामीलाई थाहा छ, गौरा पर्व खास गरी नेपालको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका हिमालसँग जोडिएका जिल्लाहरूमा बैतडी, डोटी, डडेलधुरा, दार्चुला, अछाम, बझाङ, बाजुराका केही भागहरू, कर्णाली र कालीका हिमवत क्षेत्र अर्थात् हिमालसँग जोडिएका जिल्लाहरूमा चाहिँ यो पर्व चाहिँ मनाउने प्रचलन रहिआएको छ। यसको साथै भारतको उत्तराखण्डमा पनि गौरा पर्वलाई चाहिँ विशेष महत्त्वका साथ मनाउने प्रचलन रहिआएको छ। यसभन्दा पछाडि गौरा पर्व किन मनाइन्छ? यो चाहिँ धार्मिक किंवदन्ती, जसरी अहिले हरितालिका तीज पर्व छ, यो तीज पर्वसँग जोडिएर चाहिँ गौरा पर्वको पनि आफ्नै मान्यता रहिआएको छ। हिमालय पर्वतकी पुत्री पार्वती महादेवलाई पतिको रूपमा प्राप्त गर्नका लागि निराहार व्रत कडा तपस्या गरेर प्राप्त गरेको कथन अनुसार हिन्दू धर्ममा आस्था गर्नेहरूले पार्वतीको पूजा अर्थात् गौरीको पूजा आराधनाका निम्ति गौरा पर्व मनाउने प्रचलन रहिआएको छ। यसमा खास गरी गौरी र महादेव अर्थात् शिव र पार्वती दुवैको चाहिँ पूजा आराधना हुने गर्दछ। त्यसो भए कसले मनाउँछन् त गौरा पर्व? गौरा पर्व खास गरी महिलाहरूले मनाउने पर्व हो। जसरी हरितालिका तीजको आफ्नै महत्त्व छ, त्यसै गरी गौरा पर्व पनि महिलाहरूले मनाउने पर्व हो। त्यसो भए कहिले हुन्छ त गौरा पर्व? गौरा पर्व खास गरी भाद्र महिनामा हुने गर्दछ। भाद्र महिनाको कृष्ण पक्ष र शुक्ल पक्षमा यसको तिथि हुने गर्दछ। त्यसो भए कसरी मनाउने गरिन्छ त गौरा पर्व? गौरा पर्वमा के के गरिन्छ त? गौरा पर्वमा दुई तीनवटा कुराहरू मुख्य यसको पक्ष रहेको छ। एउटा चाहिँ बिरुडा भनिन्छ, जसलाई विभिन्न अन्नहरूको मिश्रणको रूपमा बुझिन्छ। त्यसै गरी अर्को यसको महत्त्वपूर्ण पक्ष भनेको दुर्बमाला अर्थात् दुबो र धागोको मालालाई ग्रहण गर्ने काम पनि हुन्छ यसमा। त्यसै गरी अर्को पक्ष भनेको देउडा। देउडा संस्कृति हुन त कर्णाली तथा सुदूरपश्चिममा विभिन्न किसिमका धार्मिक मेला महोत्सवहरूमा पनि गाइने अथवा खेलिने खेलको नाम नै देउडा हो। पार्वती र शिवको पूजा आराधना हुने यस गौरा पर्वमा पनि देउडालाई शिव र पार्वतीको विभिन्न किसिमका कथाहरू, विभिन्न किसिमका किंवदन्तीहरूमा आधारित भई भजन कीर्तन गाउने, आराधना गर्ने र आफ्ना दुःख सुखका कुराहरूलाई चाहिँ साटासाट हुने गरी पुरुष तथा महिलाहरूले चाहिँ यो देउडा खेल्ने पनि गरिन्छ। यसरी गौरामा गरिने भनेको खास गरी तिनवटा कुरा छ। एउटा के छ, हामीले के चर्चा गर्यौँ, बिरुडा ग्रहण अथवा विसर्जन गर्ने काम, अर्को चाहिँ दुर्बधागो दुर्बमालाको ग्रहण गर्ने काम र अर्को चाहिँ देउडा मार्फत गीत सङ्गीत भजन र आराधनाहरू गरिने काम। मुख्य तिनवटा कार्यहरू चाहिँ गौरामा हुने गर्दछ। त्यसो भए एकैछिन हामी चर्चा गरौँ यो बिरुडा भनेको के हो त। फेरि बिरुडा भनेको पाँचवटा अन्नहरूको मिश्रित रूप हो। खास गरी यसमा चाहिँ केराउ, त्यसै गरी गहुँ, मास, गुराँस। यसरी यो पाँचवटा अन्नहरूलाई तामाको भाँडामा भिजाइएको छ भने यसलाई चाहिँ बिरुडा भन्ने चलन छ र यो बिरुडाको आफ्नै वैज्ञानिक महत्त्व पनि छ। बर्खायाम सकिने बेलामा हाम्रो शारीरिक रूपमा मानिस कमजोर रहने भएकोले प्रोटिनयुक्त गेडागुडीहरूलाई हामीले ग्रहण गर्यौँ भने हामी शारीरिक रूपमा पनि स्वस्थ हुने, शरीरको लागि आवश्यक पर्ने प्रोटिनको मात्रा बढाउनका लागि यी अङ्कुरित गेडागुडीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यसैले यो पर्वमा मुख्य गरी प्रसादको रूपमा खास गरी यो बिरुडाको नै प्रयोग गर्ने गरिएको पाइन्छ। त्यसो भए यसभन्दा पछाडि हामी चाहिँ यो गौरा पर्व कति दिनसम्म चल्छ भन्ने कुरा छ। अब विभिन्न कहावत र मान्यता अनुसार 3 दिन, 5 दिन, 7 दिन, 13 दिनसम्म पनि गौरा पर्व मनाउने चलन रहेको छ। र धेरै जसो धार्मिक मान्यता अनुसार गौरा पर्व कमसेकम 5 दिनसम्म रहने गरेको पाइन्छ। चतुर्थीदेखि पञ्चमी, षष्ठी, सप्तमी र अष्टमी। गौरा पर्वको पहिलो दिन भनेको चतुर्थीको दिन हो। चतुर्थीको दिनमा के हुन्छ त्यसो भए? चतुर्थीको दिनमा जुन हामीले अघि नै चर्चा गऱ्यौँ बिरुडा, त्यो 5वटा अन्नहरूलाई चाहिँ खोज्ने, केलाउने प्रचलन रहेको छ चतुर्थीको दिनमा। दोस्रो दिन भनेको पञ्चमीको दिन। पञ्चमीको दिनमा चाहिँ त्यो सङ्कलन गरेका विभिन्न किसिमका अन्नहरू जुन बिरुडाको रूपमा प्रयोग हुने अन्नहरू छ त्यसलाई चाहिँ भिजाउने गरिन्छ। र त्यसै गरी षष्ठीको दिनमा के छ त भन्दाखेरि त्यो भिजाइएको बिरुडालाई चाहिँ विभिन्न किसिमका जलाशयहरूमा, विभिन्न किसिमका धाराहरूमा परम्परागत मान्यता अनुसार त्यसलाई धुने र सफा गर्ने दिनको रूपमा बुझिन्छ। त्यसै गरी सप्तमीको दिन भनेको त्यो बिरुडालाई अब स्थापित गर्ने दिन हो। र सप्तमीको दिन भनेको एकदम महत्त्वपूर्ण दिन हो। यो दिनमा व्रतालु महिलाहरूले उक्त बिरुडालाई प्रसादको रूपमा, अक्षताको रूपमा ग्रहण गर्ने। र यसभन्दा पछाडि रहेको छ सप्तमीको दिन। सप्तमीको दिन भनेको चौथो दिन हो। शिव र पार्वतीको प्रतिमाहरू अर्थात् मूर्तिहरूको चाहिँ प्रतिस्थापन गर्ने दिन हो। र व्रतालु महिला दिदीबहिनीहरूले पूजा आराधना गरी शिव र पार्वतीका विभिन्न किसिमको प्रतिमाहरू चाहिँ प्रतिस्थापन गर्ने गरिन्छ। यो प्रतिस्थापन गर्ने क्रममा सप्तमीको दिनमा खास गरी पार्वती र शिवको प्रतिमाहरू बनाउने, विभिन्न किसिमका बोट बिरुवाहरूबाट यसको प्रतिमाहरू बनाउने, स्थापना गर्ने, स्तुति गर्ने, पूजा आराधना गर्ने दिनको रूपमा सप्तमीलाई बुझिन्छ। पाँचौँ दिन भनेको अष्टमीको दिन हो। यस दिनलाई चाहिँ दुर्वाष्टमी पनि भनिन्छ। जसरी सप्तमीको दिनमा दुबोको माला, दुबो धागोको माला प्रतिस्थापन गरिएको थियो, बनाइएको थियो र शिवजी र पार्वतीको प्रतिमाहरू स्थापित गरिएको थियो, बिरुडाहरूलाई चाहिँ तयार गर्ने काम गरिएको थियो। दुबो र धागोबाट बनेको मालालाई महिला दिदीबहिनीहरूले ग्रहण गर्ने भएकोले यस दिनलाई दुर्वाष्टमी पनि भनिन्छ। जसरी पुरुषहरूले चाहिँ जनैको प्रयोग गर्ने गरिएको छ, त्यही अनुरूप महिलाहरूले पनि यो दुर्व धागालाई घाँटीमा ग्रहण गर्ने चलन छ। र यो दुर्व धागा, पुरानो दुर्व धागालाई चाहिँ विसर्जन गर्ने र नयाँ दुर्व धागालाई चाहिँ ग्रहण गर्ने। जसरी पुरानो जनैलाई विसर्जन गरेर नयाँ जनै ग्रहण गर्ने पुरुषहरूले गर्ने गर्छ भने महिलाहरूले पनि यस दिनमा दुर्व धागो उक्त मालालाई ग्रहण गर्ने र पुरानो मालालाई चाहिँ विसर्जन गर्ने कार्य गरिन्छ। यो दिन सबैभन्दा महत्त्वपूर्ण पनि दिन मानिन्छ। शिव पार्वतीको विवाह भएको दिन पनि मानिन्छ। र यो दिनमा चाहिँ स्थापना भएको ठाउँबाट विभिन्न किसिमका जलाशयहरूमा, विभिन्न किसिमका धाराहरूमा, पिपल चौतारी विभिन्नमा विसर्जन गर्नका लागि पूजा आराधना गर्दै पुरुष तथा महिला दुवै है, यतिखेर चाहिँ पुरुष तथा महिला दुवैले शिव र पार्वतीको जय जयकार गर्दै विसर्जनका लागि अगाडि प्रस्थान गरिन्छ र ती जलाशयहरूमा यसलाई विसर्जन पनि गरिन्छ। यो विसर्जनको खुसियालीमा, यो गौरी र महादेवको स्तुतिको खुसियालीमा, उहाँहरूको विवाह भएको उत्सवको खुसियालीमा महिला दिदीबहिनीहरू र पुरुषहरू सबै मिलेर देउडा गाउने चलन छ। देउडा, धमाली, त्यसै गरी मागल जस्ता विभिन्न किसिमका साङ्गीतिक संस्कृति पनि यसमा देखाउने गरेको पाइन्छ। र देउडाबाट शिव अथवा पार्वतीका विभिन्न स्तुतिहरू साथै आफ्ना दुःख सुखहरूलाई साट्ने पनि गरिन्छ। साङ्गीतिक उत्सवको रूपमा पनि मनाउने चलन रहेको छ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका हिमाली ठाउँहरूमा, हिमाली भेगहरूमा परापूर्वकालदेखि यसरी शिव र पार्वतीको स्तुति आराधना गर्दै र त्यहाँको आफ्नो संस्कृति अनुसार देउडा खेलमा रमाउँदै एउटा धार्मिक उत्सव, एउटा एकताको उत्सवको रूपमा यसलाई चाहिँ मनाउने चलन रहेको पाइन्छ। र हामीले यो भिडियो मार्फत गौरा पर्व के हो र कसरी मनाइन्छ भनेर सामान्य जानकारी दिन खोजेका छौँ। र समस्त देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा जता हुनुहुन्छ, तपाईँहरू सबैलाई गौरा पर्व 2082 को पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कृषि विकास ब्याङ्क परिवारले मुख्य कार्यालयमा सुदूरपश्चिम समाजले कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू मिलेर कृषि विकास ब्याङ्कको मुख्य कार्यालयमा हामीले एउटा सांस्कृतिक, एउटा एकताको प्रतीकको रूपमा, सांस्कृतिक पर्वको रूपमा गौरा पर्वलाई हामीले मनाउने प्रयास गरेका छौँ। र सम्पूर्ण सर तथा म्याडमहरूलाई पनि यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हवस् त, नमस्कार।